त्यसरी हिँड्दै गरेको के अरे सर्पण पनि भए पो राम्रो त।
1500को हाल लिएर आयो भने के छैन, पछि म्यानेज गरिहाल्नु।
गाडीमा चढ्यो
बरु मन्त्रीलाई भेट्न सजिलो हुने भयो, उनलाई भेट्न गाह्रो बनाइदिने भयो।
गाह्रो, त्यही त गाह्रो छ।
अनि हाम्रै मन खिन्न हुन्छ र उनको किन्न होला। यसो गर, खल्तीमा पैसा छ भने पैसाले हाल, त्यो फोन खान लाग
थोरै तरिका डाँडो सधैँ मन परेको जस्तो छ सर्पणलाई।
भनेर हिँड्ने त होला नि होइन।
यहाँ त त्यही हो नि, कहाँनिर पो राखेको छ अन्त टाइमै त सब मान्छे गइहाल्छ जस्तो छ नि धेरै।
उसले खतरा जान सक्छ कि छिटो।
आजको त हाम्रो हतार हतारको छ कि यो कता के नमिले कता के नमिले जस्तो छ। चारवटा र के भन्छ?
बन्द नै यहाँ ऊ छ नि यसरी सर्ने
ए ऊ हो एकछिन है, उसको
स्कुल हो, सब थाहा छ मलाई।
रोको कि गाडा मुखो निकाल्नु त सर्व घोगा घोगा निकाल न,
निकाल।
घोगाड घोगाडे
घोगाड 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 सर्वलाई थाहा छैन घोगाड।
यो धानलाई ऊ भन्छन् के अरे भनेपछि है, यसरी छिटुवा धानलाई के भन्छन् यहाँ यतातिर?
बाजुराको एकजना देवजन छ है, के को पाउडर लाउनु पर्छ उसलाई पो ल भन्छ, उसको बाजुराका सबै सिकेर
मकैको बारी आयो।
घोगाडम्ब, त्यो घोगाडम्ब गाडी चल्दो लाग्छ, चल्दो लाग्छ कि
घोगाडमा
क्यामेरा सामान्य झोला सामान्य पठाइदिएका क्या। फेरि सम्मान उतातिर दामी छैन हाम्रो बैतडी दार्चुलाको भन्ने के छैन भन्नुभयो।
र
म त ठ्याक्कै 3 घन्टा लाग्यो। उहाँ कार्यक्रम पुरिरहेका, पत्रकारहरू पुगेनन् भनेर पुरिरहेका। अब अर्गनाइजेसनहरूले जसले बोलाएको छ तिनीहरू पुग्ने नै भयो नि त,
धनगढीको क्राउड त बिर्सिने
बिर्सिने। अझ फेरि 5 दिनभन्दा बढी पनि बस्न सकिँदैन त।
यतातिर
हल्का हिँड्नु पऱ्यो भने तरिका बरु धन्य बाइकमा हिँड्नु। त्यहाँ हाम्रो अफिसबाट त नगरपालिका जानलाई पनि हामी बाइक चलाइदिन्छौँ। ल टाइम म्यानेज फाइनल गरिराख है त, टाइम म्यानेज। ल टाइम फाइनल गर। बिहान यो के छ रेकर्ड हान्नु होला, पछि बजाए नि हुन्छ नि। ल त्यो धेरै पाटन गएको रहेछ क्या यो बाइकको के रेडियो हो त्यो सेभेन स्टार हो, त्यो पुरै सुनिन्छ।
उसको।
500 वाट हो, दार्चुला पनि धेरै सुनिन्छ, उहाँ सुनिँदैन रे। ल पुग्यो भने अब यहीँ छु आमा, बोकीले पुग्दैछौ नै डिमान्ड नबस्ने हामीले उता कुरा भइसकेको छ।
पर्सनल त्यस्तो नभन्नुहोस् न भनेर सम्झाएको। त्यो सचिव थियो नि आज आएको, त्यसले पनि विक्रम दाइ बिक्छ भाइ त भन्छ यो खरा यो घाँस किन हो यहाँ?
मैले सुरु भने नि त।
बाटो हेर न यहाँ त्यो बर्थिङ सेन्टरको। धेरै धेरै विरोध छ नि त यो यहाँ। त्यहाँ बर्थिङ सेन्टर राख्दै रहेछ। हस्पिटल नजिक हुनुपर्छ कि बर्थिङ सेन्टर?
हो त नि, त्यहाँ भोलि त अरू स्टाफहरू हुन्छन्।
नै भोलि त्यो बिरामीलाई हाम्रो चुनार भाइलाई दिदी छैन भन्छ, केही पढाएको छैन, केही थाहै छैन। कुनै अनलाइन ठाउँमा त्यो नजिक छैन रहेछ। त्यसले त
बरु मन्त्रीलाई भेट्न सजिलो हुने भयो, उनलाई भेट्न गाह्रो बनाइदिने भयो।
गाह्रो, त्यही त गाह्रो छ।
अनि हाम्रै मन खिन्न हुन्छ र उनको किन होला। यसो गर, खल्तीमा पैसा छ भने पैसाले हाल, त्यो फर्म खान राखेर।